माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बाथरुममा लडेर घाइते भएका छन्। खुमलटार स्थित निवासमा गैराती बाथरुममा लडेर उनी सामान्य घाइते भएका हुन्। घाइते भएपछि राति नै उनलाई उपचारका लागि मेडिसिटी अस्पतालमा लगिएको थियो। अहिले भने प्रचण्ड निवासमै नियमित काममा रहेको उनकी छोरी गंगा दाहालले बताएकी छन्। गैराती बाथरुममा चिप्लिएर बुबाको निधारमा सामान्य बाहिरी चोट लागेकाले नजिकैको मेडिसिटी अस्पतालमा सामान्य चेक जाँचपछि घर फर्केर नियमित काममा संलग्न हुनुभएको जानकारी गराउँदछु। बुबाको स्वास्थ्यबारे चासो र चिन्ता राख्नुहुने सबैमा धन्यवाद, गंगा दाहालले बुधबार बिहान सामाजिक सञ्जालमा लेखेकी छन्। नेताहरू प्रचण्डलाई भेट्न उनको निवास पुग्ने क्रम जारी छ। स्वास्थ्यप्रति चासो राख्नेहरूलाई प्रचण्डको सचिवालय र पारिवारिक सदस्यहरूले मंगलबार राति बाथरुममा गएको बेला लडेर बाथ टबमा निधार ठोकिएकाले 3वटा टाँका लगाउनु परेको जानकारी दिने गरेका छन्। प्रचण्ड अहिले घरमै आराम गरिरहेका छन्। बाथरुम वा शौचालयमा लडेका नेताहरूको घटना नेपालमा नयाँ होइन। समय समयमा यस्ता घटनाहरू सार्वजनिक भएका छन्, जसले शारीरिक चोट मात्र होइन राजनीतिक बहस पनि निम्त्याउने गरेको छ। बाथरुम वा चिसो सतह भएका स्थानहरूमा चिप्लिएर लड्नु स्वास्थ्य तथा उमेरसँग सम्बन्धित सामान्य जोखिम हो। तर जब नेताहरू जस्तो सार्वजनिक व्यक्ति यस्ता घटनामा पर्छन्, त्यो घटना राजनीतिक बहस, व्यङ्ग्य र चिन्ताको विषय बन्ने गरेको छ।